1 नम्बर सुलभ खरेल, बुटोल 16 रूपन्देही। 2 नम्बर पासवेन्द्र उपाध्याय, सिद्धार्थनगर 7 रूपन्देही। 3 डाक्टर लेखजङ थापा, सिद्धार्थनगर 9 रूपन्देही। 4 ज्ञानु पौड्याल, सिद्धार्थनगर 8 रूपन्देही। 5 जितबहादुर गुप्ता, सिद्धार्थनगर 1 रूपन्देही। 6 कुसुम महर्जन, मध्यपुर ठिमी 6 भक्तपुर। 7 रचना छेत्री, सिद्धार्थनगर 3 रूपन्देही। 8 पुनम कुमारी अग्रवाल, सिद्धार्थनगर 8 रूपन्देही। 9 मधुप्रसाद अर्याल, बुटोल 17 रूपन्देही। नमस्ते सबैजनालाई। राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक सामाजिक सञ्जाल मार्फत हामीलाई लाइभ हेरिरहनुभएका सम्पूर्ण पार्टीका सदस्य साथीहरू, शुभेच्छुक साथीहरू र मिडियाका साथीहरूलाई एकमुष्ट हामी नमस्कार गर्दछौँ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार छनौट विधिमा आधारित रहेर रूपन्देही 3 को उपनिर्वाचनको प्रारम्भिक निवेदन दिएका उम्मेदवारहरूको चाहिँ नामावली प्रकाशन गर्ने सिलसिलामा हामी तपाईँहरूसँग जोडिएका छौँ। हामीले कहिले यो उम्मेदवारी आह्वान गरेका थियौँ र त्यसको मेकानिजम के थियो भन्ने कुरा भनिदिनका लागि चाहिँ केन्द्रीय निर्वाचन आयोगका सचिव भूमिनन्द बरालज्यूलाई म आग्रह गर्दछु।
धन्यवाद कोशी लुम्बिनी प्रदेश इन्चार्जज्यू। र यसै सिलसिलामा जब उपनिर्वाचन निर्वाचन आयोगद्वारा सार्वजनिक गरिसकेपछि उक्त निवेदनको लागि हामीले 2082 साल श्रावण महिनाको 5 गते दरखास्त आह्वानको लागि सार्वजनिक गरेका थियौँ र 7 गतेदेखि असार 21 गतेसम्म, साउन 21 गतेसम्म परेका निवेदनहरूको सिलबन्दी खाममा यस लुम्बिनी प्रदेशका इन्चार्जज्यूलाई हामी बुझाउन गइरहेका छौँ।
धन्यवाद कमिसनर। यो केन्द्रीय निर्वाचन आयोगले निर्वाचनको संयोजकका रूपमा मलाई यो उम्मेदवारीको नामावली प्रकाशन यो जुन लिस्ट बताइदिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी छनौट विधि केन्द्रीय निर्वाचन आयोगले यसको सम्पूर्ण कार्य गर्ने भएका कारणले केन्द्रीय निर्वाचन आयोगले साउन 7 गतेका लागि भनेर साउन 5 गते उम्मेदवारीको आह्वान गर्यो र त्यही अनुसार साउन 7 गतेदेखि हिजो साउन 21 गते साँझसम्म चाहिँ उम्मेदवारी आह्वानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एपमा 25,000 शुल्क तिरेर उम्मेदवारी दर्ता गर्न मिल्थ्यो र त्यसपछि चाहिँ त्यो हामीले उम्मेदवारी दर्ता गर्ने सिस्टमबाट अटोमेटिक बन्द भइसकेपछि निर्वाचन आयोगको टिमले प्राप्त भएका आवेदनहरूको फाइनल लिस्ट हामीलाई अहिले बुझाएको छ। योभन्दा अगाडिसम्म निर्वाचन आयोग र टेक्निकल टिम बाहेक कसैलाई पनि कतिजनाको आवेदन पर्यो, कसले कसले आवेदन दिनुभयो भन्ने कुरा थाहा हुँदैन। सो अब यो म सबैजनाको अगाडि यो लिस्ट खोल्न गइरहेको छु। निर्वाचनको प्रक्रिया सकेसम्म पारदर्शी, पार्टीलाई माया गर्ने व्यक्तिहरूले अनुमोदन गर्न खोज्ने र सबैजनाले चाहिँ यसको सर्वस्वीकार्यता बढोस् भन्ने उद्देश्यले हामीले चाहिँ विधिको 100% पालना गर्ने गर्छौँ र आज पनि हामी त्यो विधिमा आधारित रहेर उम्मेदवारीको सूचना, उम्मेदवारीको नम्बरहरू जतिजना हुनुहुन्छ त्यो सार्वजनिक गर्दैछौँ। केन्द्रीय निर्वाचन आयोगले दिएको पत्र म जस्ताका त्यस्तै तपाईँहरूसँग पढ्न गइरहेको छु। उम्मेदवारी सार्वजनिक गरिएको सूचना। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मिति 2082 साल कार्तिक 17 गते हुन गइरहेको रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि 2082 साउन महिना 5 गतेमा उम्मेदवारी आह्वान गरे अनुसार परेका आवेदनहरूको नामावली निम्न अनुसार सार्वजनिक गरिएको छ। 1 नम्बर सुलभ खरेल, बुटोल 16 रूपन्देही। 2 नम्बर पासवेन्द्र उपाध्याय, सिद्धार्थनगर 7 रूपन्देही। 3 डाक्टर लेखजङ थापा, सिद्धार्थनगर 9 रूपन्देही। 4 ज्ञानु पौड्याल, सिद्धार्थनगर 8 रूपन्देही। 5 जितबहादुर गुप्ता, सिद्धार्थनगर 1 रूपन्देही। 6 कुसुम महर्जन, मध्यपुर ठिमी 6 भक्तपुर। 7 रचना छेत्री, सिद्धार्थनगर 3 रूपन्देही। 8 पुनम कुमारी अग्रवाल, सिद्धार्थनगर 8 रूपन्देही। 9 मधुप्रसाद अर्याल, बुटोल 17 रूपन्देही। यसरी कार्तिक 17 गते हुन गइरहेको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि पार्टीले आफ्नो तर्फबाट उम्मेदवार छान्न गरेको आह्वानमा 9 जना पार्टीका सदस्य साथीहरूले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ। अब यो उम्मेदवारी दर्ता आज गरिसकेपछि श्रावण 23 गतेदेखि 24 गते अर्थात् भोलि बिहान 10 बजेदेखि पर्सि साँझ 5 बजेसम्म यी आएका उम्मेदवारी उप दाबी विरोध गर्न सकिनेछ। सो यी उम्मेदवारहरूप्रति केही कुराहरू छ भने तपाईँले केन्द्रीय निर्वाचन आयोगसँग दाबी विरोध गर्न सक्नुहुनेछ। साउन 24 गते साँझ 5 बजेपछि चाहिँ उम्मेदवारी उप दाबी विरोध सकिनेछ र त्यसलाई आधार बनाएर श्रावण 25 गते उम्मेदवारहरूसँग छलफल राखिनेछ र श्रावण 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशन गरिनेछ। त्यसपछि श्रावण 27 देखि भाद्र 11 गतेसम्म पार्टीको उम्मेदवार छनौट विधिले तय गरे अनुसार लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन गरिनेछ। त्यसैगरी भाद्र 12 बिहान 7 बजेदेखि भाद्र 13 साँझ 7 बजेसम्म प्रारम्भिक निर्वाचन हुनेछ। प्रारम्भिक निर्वाचनमा रूपन्देही 3 का पार्टीका सदस्यहरू, मतदाता भएका पार्टी सदस्यहरू, त्यो निर्वाचन क्षेत्रमा मतदाता नामावली भएका पार्टीका विभिन्न समितिमा बसेका साथीहरू र केन्द्रीय समिति सदस्य साथीहरूले मतदान गर्न पाउनुहुनेछ। त्यहाँ भएका पार्टी सदस्यहरूको मतभार 80% हुनेछ, प्रारम्भिकको 50को चाहिँ 80% हुनेछ भने समिति सदस्य साथीहरूको मतभार 10% हुनेछ र केन्द्रीय सदस्य साथीहरूको मतभार 10% हुनेछ। र यदि तपाईँ पार्टीको प्रारम्भिक निर्वाचनमा भोट हाल्न चाहनुहुन्छ भने यही श्रावण 26 गते अर्थात् प्रारम्भिक उम्मेदवारी को नामावली प्रकाशन हुने समयसम्म तपाईँ रूपन्देही 3 को तपाईँ बासिन्दा हो र तपाईँ रूपन्देही 3 मा अथवा रूपन्देही 3 भन्दा बाहिर अथवा संसारभर जहाँ कहीँ पनि हुनुहुन्छ भने पार्टीको मोबाइल एपबाट सदस्यता लिएर त्यो मतदानमा सहभागी भएर आफूले चाहेको उम्मेदवार पार्टीको तर्फबाट छान्न पनि सक्नुहुन्छ। र अन्तिममा यो प्रारम्भिक निर्वाचनको नतिजा र लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन जस्ता पार्टीको उम्मेदवार छनौट विधिमा आधारित रहेर पार्टीले भाद्र 15 गते अन्तिम उम्मेदवारको नामावली प्रकाशन गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरिदिनु भएको छ, यो यात्रामा पनि सधैँ चाहिँ माया गरिदिनु होला भन्दै आजको यो छोटो लाइभ कार्यक्रमबाट हामी सबैजना बिदा लिन्छौँ। नमस्ते।
नमस्ते।
1 नम्बर सुलभ खरेल, बुटोल 16 रूपन्देही। 2 नम्बर पासबेन्द्र उपाध्याय, सिद्धार्थनगर 7 रूपन्देही। 3 डाक्टर लेखजङ थापा, सिद्धार्थनगर 9 रूपन्देही। 4 ज्ञानु पौड्याल, सिद्धार्थनगर 8 रूपन्देही। 5 जितबहादुर गुप्ता, सिद्धार्थनगर 1 रूपन्देही। 6 कुसुम महर्जन, मध्यपुर ठिमी 6 भक्तपुर। 7 रचना छेत्री, सिद्धार्थनगर 3 रूपन्देही। 8 पुनम कुमारी अग्रवाल, सिद्धार्थनगर 8 रूपन्देही। 9 मधुप्रसाद अर्याल, बुटोल 17 रूपन्देही।